आज यस दीक्षान्त कवाजमा राष्ट्रिय सेवा दलको प्रमुख संरक्षकको हैसियतले सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ।
स्थानीय जनप्रतिनिधिहरू, स्थानीय प्रशासन र सरोकारवाला समूहहरूसँग छलफल गरिकन समस्यालाई समाधान गर्ने र केबलकार निर्माणको प्रक्रियालाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ सहज वातावरण तयार गर्ने कुरामा चाहिँ सरोकारवाला समूहसँग छलफल गरेर चाहिँ अगाडि बढ्ने कुरामा पार्टीले चासो राखेको छ।
उठ्नको लागि पनि त परिस्थिति सबैले चाहिँ मिलाउन सक्नुपर्ने हुन्छ। त्यो मिलाउने क्रममा चाहिँ अहिले चाहिँ कामहरू चाहिँ गतिविधिहरू चाहिँ अगाडि चाहिँ बढिरहेको छ र को उठ्छ भन्ने कुरा यो चाहिँ के हो भन्दाखेरि समय आएपछि त्यो टाइममा चाहिँ तपाईँहरूले चाहिँ देख्नुहुन्छ को उठ्छ को उठ्दैन या आफ्नै यसमा चाहिँ मिलाएर अगाडि चाहिँ बढ्छ भन्ने कुरा त्यो समय आएपछि थाहा हुने कुरा हो।
अब कहीँ डुप्लिकेसन भएको छ, कहीँ पालिकाले पनि किनेको छ। त्यसैले यो तिनटै तहको एकीकृत ढङ्गले सहकार्य नगरेसम्म यो बन्ने स्थिति छैन। म आइसकेपछि विषयगत समिति भन्छ, त्यो तिनवटा दुई पटक, एक पटक पनि म आउनुभन्दा अगाडि मिटिङ भएको थिएन।
अहिले चाहिँ मोबाइलबाटै तपाईँले चाहिँ तुरुन्त तिरेर पटक्कै तिरेर तुरुन्त जान सक्छ। र लाइसेन्सको प्रब्लमहरू समस्याहरू पनि लाइसेन्समा के थियो भन्दाखेरि पहिला पहिला लाइसेन्स चाहिँ कहिलेकाहीँ खल्तीमा छुट्न सक्थ्यो, कहिलेकाहीँ ड्राइभरले लाइसेन्स छुट्न सक्छ, कहिले कता हुनसक्छ, मिसप्लेस पनि हुनसक्छ। त्यसले गर्दाखेरि लाइसेन्सको विधि पनि हामीले के गरेका छौँ भने नागरिक एपमा डाउनलोड गरेर ट्राफिकहरूलाई हामीले 508वटा चाहिँ हामीले बागमती प्रदेश सरकारले मोबाइल वितरण गरेर।
आज यस दीक्षान्त कवाजमा राष्ट्रिय सेवा दलको प्रमुख संरक्षकको हैसियतले सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। युवाहरूको व्यक्तित्व विकास गर्ने उद्देश्यले विक्रम सम्वत 2022 सालबाट अनुशासन राष्ट्र सेवाको मूल जग हो भन्ने आदर्श वाक्य बोकी स्थापना भएको राष्ट्रिय सेवा दलको तालिममा छनौट भई तालिम सफलतापूर्वक सम्पन्न गरी दीक्षित हुनुहुने क्याडेट छात्र छात्राहरूलाई हार्दिक बधाई दिन चाहन्छु। आज उत्कृष्टता हासिल गरेर, यस तालिममा उत्कृष्टता हासिल गरेर सम्मानित पुरस्कृत हुने क्याडेट भाइबहिनीहरूलाई विशेष बधाई र धन्यवाद भन्न चाहन्छु। त्यसै गरी सफलतापूर्वक तालिम र शिक्षा सम्पन्न गरेर सफलताको यस बिन्दुमा आइपुगेर अब आफ्नो कार्यक्षेत्रमा फेरि फर्किन लाग्नुभएका क्याडेट भाइबहिनीहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। तपाईँहरूको आगामी जीवन देशभक्तिले भरिएको, कर्तव्यपरायणताले भरिएको, श्रेष्ठताका निम्ति प्रयास गर्ने तर अरूलाई छिर्के लगाएर अगाडि बढ्ने त्यो स्वभाव ग्रहण नगर्ने, श्रेष्ठता, उत्कृष्टता, प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्ने तपाईँहरूले बाटो समाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी उक्तिलाई आत्मसात गर्दै चन्द्र र सूर्य अङ्कित झन्डाप्रति सदैव गौरव र अनुशासित भई शिरोपर गर्न सक्ने युवाहरूको खाँचो राष्ट्रलाई सदैव रहन्छ। नेपाल सरकारको उच्च प्राथमिकतामा परेको यस कार्यक्रमले युवाहरूलाई अनुशासित, मर्यादित, मुलुकप्रति समर्पित र राज्यका संस्थाहरूप्रति सम्मान गर्ने संस्कारयुक्त नागरिक बनाउने साथै विपदको उच्च जोखिम भएको हाम्रो राष्ट्रमा त्यस्ता विपत्तिहरूको समयमा परिचालन गर्न सकिने तालिम प्राप्त स्वयंसेवक जनशक्ति उत्पादन गर्ने लक्ष्य यस कार्यक्रमको रहेको छ। तपाईहरूमाथि तपाईँका अभिभावकको मात्र आशा र सपना निहित नरही तपाईहरूका प्राध्यापक, नातेदार र समाजको पनि सपना र आशा रहेको छ।
त्यसैले सर्वोत्कृष्ट समाजको निर्माणको लागि यसै युवा अवस्थामा तपाईहरूले आफ्नो मनोबल उच्च बनाउनका साथै कुशल नेतृत्वको विकास, नैतिक आचरण र अनुशासनको पालना गर्दै तपाईहरूको आफ्नो समाज र राष्ट्रप्रतिको कर्तव्य बुझ्ने र त्यसलाई पुरा गर्न सबल नागरिक बन्ने कार्य पनि सुरु गर्नु पर्दछ। नैतिकवान, क्षमतावान, देशभक्त युवाहरू तयार गरी राष्ट्रको आवश्यकतालाई सहयोग गर्ने उद्देश्यसहित राष्ट्रिय सेवा दल स्थापना भएको हो। राष्ट्रलाई आवश्यक परेको बेलामा तपाईहरूले निस्वार्थ सेवा भावबाट समर्पित भई एक सच्चा नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुनेछ र यस तालिमको दौरान तपाईहरूले हासिल गरेका ज्ञानले तपाईहरूलाई उक्त कार्यको लागि अभिप्रेरित र सहयोग गर्ने विश्वास मैले लिएको छु। यस तालिममा तपाईहरूलाई सैनिक पोसाक दिई विभिन्न सैनिक कला र समसामयिक विषयमा ज्ञान मात्र दिइँदैन। विभिन्न प्राकृतिक भूबनावट, संस्कृति, परम्परा र संस्कारबाट आई राष्ट्रिय सेवा दलको एउटै छानामुनि बसी एक अर्काको भावनाबाट संस्कृति, परम्परा, संस्कार र इतिहास बुझ्ने मौका पनि यसले प्रदान गर्दै आएको छ। यसरी एउटै देशभित्र भएका विभिन्न आयामहरूको जानकारीले तपाईहरूलाई आफ्नो देशप्रतिको गौरव बढाउनका साथै राष्ट्रिय एकताको भावनालाई थप मजबुत बनाउने विश्वास लिएको छु। आजको अवस्थामा अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता रहेको हुँदा यस कार्यक्रमको महत्त्व मैले मनन गरेको छु र सबैलाई मनन गर्न आग्रह पनि गर्दछु। युवा जगतको चौतर्फी विकासमा सरकार हर सम्भव सहयोग गर्न प्रतिबद्ध रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। युवाको विकासमा अग्रणी भूमिका खेल्ने राष्ट्रिय सेवा दल परिवार तथा नेपाली सेनालाई हृदयदेखि नै आभार व्यक्त गर्दछु। यसका साथै यस तालिमलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्ने नेपाली सेना, स्थानीय निकाय, विद्यार्थीहरू सहभागी गराउने विद्यालयहरू तथा आफ्ना छोराछोरीहरूलाई यस तालिममा सहभागी गराउने अभिभावकहरूलाई म धन्यवाद भन्न चाहन्छु। अन्त्यमा सफलतापूर्वक तालिम पुरा गरी दीक्षित हुनुभएका तपाईँ क्याडेट छात्र छात्राहरूको उज्जवल भविष्यप्रति उन्नति र सफल जीवनको कामना गर्दछु। अहिले एनसीसीले तपाईहरूको सङ्ख्यालाई बढाएर 11,500 कतिमा पुर्याउन खोजेको छ? 50? 11,550मा पुर्याउन खोजेको छ। यस उद्देश्यलाई सफल पार्न सरकारको तर्फबाट पुराका पुरा सहयोग हुनेछ भन्ने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। यो सङ्ख्या बढाउन जरुरी छ। यसकारण देशमा अहिले युवा पङ्क्तिलाई कुलतमा फसाउने, गलत बाटोमा हिँडाउने प्रयासहरू भइरहेका छन्। म हाम्रो नयाँ पिँढीलाई, नयाँ पुस्तालाई, हाम्रा विद्यार्थीहरूलाई, हाम्रा युवाहरूलाई गलत सङ्गतमा नपर्न र गलत क्रियाकलापमा नफस्न, गलत आदतमा नफस्न हार्दिक आग्रह गर्न चाहन्छु। क्याडेटको अर्थ त्यही हो, गलत बाटो नहिँड्नुहोस्, सही बाटो हिँड्नुहोस्, देशलाई, जनतालाई शिरमा राखेर हिँड्नुहोस्, राष्ट्रिय एकतालाई मजबुत बनाउने सदैव प्रयास गर्नुहोस् र मानवतावादी भावना सदैव मनमा राख्नुहोस्। त्यसो गरिरहँदा नेपाली शौर्य, नेपाली वीरता बिर्सने होइन। यी कुराहरूलाई ध्यानमा राखेर तपाईहरू अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
नेकपा एमाले सम्बद्ध जनसङ्गठनहरूको कामलाई व्यवस्थित गर्ने सन्दर्भमा जनसङ्गठन समन्वय संयन्त्रले नियमावली निर्देशिकामा गर्न खोजेको परिवर्तनका सन्दर्भका प्रस्तावहरूलाई बैठकले स्वीकार गरेको छ। त्यसमा प्रमुख रूपमा चाहिँ पार्टी सम्बद्ध जनसङ्गठनहरूलाई दुई भागमा विभक्त गर्ने गरिएको छ, अनुसूची 1 र 2। अनुसूची 1 मा ठुला सङ्गठनहरू रहेका छन्, अनुसूची 2 मा सानो आकारका सङ्गठनहरू रहेका छन्। पहिले तिनीहरूको सङ्ख्या चाहिँ 251 र 151 रहेको थियो। अब अधिवेशनहरूको आयोजना गर्दाखेरि तिनीहरूको सङ्ख्या घटाएर चाहिँ 251लाई 151मा सीमित गर्ने, 151 रहेको सङ्ख्यालाई 99मा सीमित गर्ने गरी कमिटीको आकारलाई सानो बनाउने। त्यसै गरी पदाधिकारीको हकमा अहिलेसम्म केन्द्रीय पदाधिकारीको सङ्ख्या 17 रहेकोमा पदाधिकारीको सङ्ख्यालाई 9मा सीमित गर्ने, त्यसमा अध्यक्ष एकजना, उपाध्यक्षमा एकजना महिला सहित दुईजना, महासचिव एकजना, उपमहासचिव एकजना, सचिवहरू परिभाषित कामको जिम्मा दिने गरी प्रचार, विदेश मामिला र सङ्गठन हेर्ने गरी र आर्थिक जिम्मेवारी हेर्ने गरी कोषाध्यक्षको व्यवस्था गर्ने गरी चाहिँ 9 जना पदाधिकारी रहने र सङ्गठनको टायरहरू चाहिँ दुईभन्दा बढी टायर रहेकोमा अब दुईवटा टायरमा सीमित गर्ने, त्यसमा केन्द्रीय कमिटी र केन्द्रीय सचिवालय मात्रै रहने व्यवस्था गर्ने गरी चाहिँ नियमावलीमा संशोधन गर्ने प्रस्ताव स्वीकृत भएको छ। त्यसै गरी आजको बैठकले विभागका रिक्त सचिवहरूका सन्दर्भका बारेमा दुईवटा विभागका सचिवहरू मनोनयन गर्ने काम गरेको छ। त्यसमा स्थानीय विकास विभागको सचिवमा नवराज गेलाल भक्तपुर, त्यसै गरी प्रचार तथा प्रकाशन विभागको सचिवमा गणेश पाण्डे लमजुङलाई मनोनयन गर्ने निर्णय गरेको छ। अर्कोतर्फ चाहिँ आजको बैठकले खास गरी नीति कार्यक्रम र बजेटका सन्दर्भमा छलफल गर्ने प्रयोजनका लागि स्थानीय तहका जनप्रतिनिधिहरू, खास गरी पालिका प्रमुख, अध्यक्ष, उपप्रमुख र उपाध्यक्ष समेतको सहभागितामा राष्ट्रिय भेला गर्ने र छलफल गर्ने निर्णय गरेको छ। यो काम चाहिँ चैत्र महिनाभित्र हामी गरिसक्नेछौँ। त्यसै गरी प्रदेशका हकमा नीति कार्यक्रम र बजेटका सन्दर्भमा छलफल गर्नका लागि प्रदेशमा रहेका मुख्यमन्त्री, मन्त्रीहरू, दलका नेताहरू र प्रमुख सचेतक र प्रदेशको इन्चार्जसहित प्रदेशका पदाधिकारीहरू रहेको चाहिँ संयुक्त भेला आयोजना गर्ने र नीति कार्यक्रम बजेटका सन्दर्भमा चाहिँ छलफल गर्ने कुरा भएको छ। त्यसै गरी पार्टी सम्बद्ध विभागहरूलाई नीति कार्यक्रम बजेटका सन्दर्भका बारेमा चैत्र 15 भित्र चाहिँ सुझाव दिनका लागि निर्देशन दिने निर्णय भएको छ। अर्को चाहिँ विदेश भ्रमणका सन्दर्भका बारेमा कोड अफ कन्डक्ट तयार गर्ने काम भएको छ, जसमा विदेश भ्रमण जानु पूर्व पार्टीसँग अनुमति लिनुपर्ने र कुन संस्थाले कुन प्रयोजनका लागि आयोजना गरेको हो भन्ने कुराको पर्याप्त जानकारी रहनुपर्ने र गइसकेपछि पार्टी र मुलुकको प्रतिष्ठा बढाउने हिसाबले भूमिका निर्वाह गर्नुपर्ने र आइसकेपछि आफ्नो भ्रमणका बारेमा चाहिँ व्यवस्थित रिपोर्ट प्रस्तुत गर्नुपर्ने विषयहरू त्यसमा सामेल रहेका छन्। त्यसै गरी आजको बैठकले पार्टी स्थापना दिवस 76औं वर्षलाई कम्युनिस्ट योद्धा सम्मान गर्ने प्रयोजनका लागि चाहिँ प्रत्येक प्रदेशबाट एक एकजना चाहिँ कम्युनिस्ट योद्धाहरू पहिचान गरेर चाहिँ सिफारिस गर्ने र पार्टी स्थापना दिवसको दिनमा चाहिँ उहाँहरूलाई सम्मान गर्ने कुरा भएको छ। त्यसैगरी आजको बैठकले सुदूरपश्चिम प्रदेशले केही सदस्यहरू मनोनयन गर्ने निर्णय सिफारिस गरेकोमा त्यसलाई अनुमोदन गर्ने काम गरेको छ, जसमा जयचन्द्र सुहार अछाम, रामबहादुर बुढा अछाम, नन्दबहादुर सिंह कडायत अछाम र चाहिँ अमर विक अछामलाई सुदूरपश्चिम प्रदेश कमिटीको सदस्यमा गरेको मनोनयनलाई आजको बैठकले अनुमोदन गर्ने काम गरेको छ। त्यसैगरी आजको बैठकमा समसामयिक विषयहरूमा छलफल भएको छ र खास गरी ताप्लेजुङमा रहेको चाहिँ प्रसिद्ध पाथीभराका सन्दर्भमा, केबलकार निर्माणका सन्दर्भमा उत्पन्न भएको विवादमा स्थानीय जनप्रतिनिधिहरू, स्थानीय प्रशासन र सरोकारवाला समूहहरूसँग छलफल गरिकन समस्यालाई समाधान गर्ने र केबलकार निर्माणको प्रक्रियालाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ सहज वातावरण तयार गर्ने कुरामा चाहिँ सरोकारवाला समूहसँग छलफल गरेर चाहिँ अगाडि बढ्ने कुरामा पार्टीले चासो राखेको छ र त्यही प्रकारको भूमिका खेल्नका लागि सम्बन्धित पक्षको ध्यान आकर्षण गर्ने काम गरेको छ। विवादलाई अन्त्य गरिकन चाहिँ सहज वातावरण बनाउने कुरामा चाहिँ सम्बन्धित पक्षको ध्यान आकर्षण गर्ने काम गरेको छ। त्यसैगरी आजको बैठकले खास गरी हाम्रो पार्टीका केन्द्रीय उपाध्यक्ष युवराज गेवालीका दाजु फणीन्द्र गेवालीको असामयिक निधनप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेको छ। उहाँ 2005 सालमा रुरु क्षेत्र 1 भड्कुवा गुल्मीमा जन्मिनुभएका फणीन्द्र गेवाली 2026 सालदेखि कम्युनिस्ट आन्दोलनमा आबद्ध हुनुभएको थियो। उहाँ पार्टीका असल आश्रयदाता, 3 पटकसम्म वडाध्यक्षमा निर्वाचित लोकप्रिय जनप्रतिनिधि, निष्ठावान कार्यकर्ता हुनुहुन्थ्यो। दुःखको यस घडीमा केन्द्रीय सचिवालय कमरेड फणीन्द्र गेवालीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ र उपाध्यक्ष कमरेड युवराज गेवालीसहित उहाँका शोकाकुल परिवारजनमा गहिरो शोक संवेदना व्यक्त गर्दछ। त्यसैगरी पार्टी केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडालको जीवन सङ्गिनी कमरेड शान्ति बडालको हालै असामयिक निधन भएको छ। त्यसबाट पार्टी अत्यन्त दुखित भएको छ। कमरेड केशव बडाल लगायत बडालको राजनैतिक यात्रा अगाडि बढाउनका लागि स्वर्गीय शान्ति बडालको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको थियो। उहाँले पार्टीलाई हरेक चुनौतीपूर्ण अवस्थामा निरन्तर साथ सहयोग पुर्याउँदै आउनुभएको थियो। दुःखको यस घडीमा केन्द्रीय सचिवालय कमरेड शान्ति बडालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। पत्नी वियोगमा पर्नुभएका कमरेड केशव बडाल लगायत शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछ।
72 सालमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जुन जारी गरिसकेपछि दुईवटा आम निर्वाचन चाहिँ भइसकेको र स्थानीय निर्वाचन पनि भएको कारणले गर्दाखेरि अहिले यो खास गरेर एउटा चाहिँ जनतामा कस्तो भयो एउटा चाहिँ चाहना आएको छ त भन्दाखेरि यो चाहिँ एउटा चाहिँ राजनीतिक स्थायित्व चाहिँ हुनु पर्यो र राजनीतिक स्थिरता हुनु पर्यो र त्यसको लागि चाहिँ सरकार चाहिँ अलि स्थायित्व भएको सरकार, एउटा चाहिँ लामो समयसम्म चाहिँ चल्ने सरकार, दिगो सरकार चाहिँ चाहियो भन्ने आवाज आएकै कारणले गर्दाखेरि अहिले हाम्रो चाहिँ यो सङ्घीय संसदको नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमाले पार्टी मिलेर र अरू दलहरूलाई पनि लिएर यो अहिलेको चाहिँ सरकार चाहिँ गठन भएको छ। र यो सरकारको मुख्य यो चाहिँ कार्य भनेको के हो त भन्दाखेरि अहिले हामीले चाहिँ देखा परेका र जनताले चाहिँ चाहे अनुसारको यो चाहिँ अब जनताले पनि के महसुस गर्न थाल्यो भन्दाखेरि खालि चाहना मात्रै राखेर विकास निर्माण हुनु पर्यो, हाम्रो समस्या समाधान हुनु पर्यो भन्ने इच्छा राख्न आफ्नो ठाउँमा छ। तर ती सबै कामहरू चाहिँ कार्यान्वयनमा लग्नुको लागि एउटा पोलिटिकल स्टेबिलिटी बिना चाहिँ त्यो सम्भव छैन भन्ने कुरा त्यो अनुभवले नै देखाइसकेको कारणले गर्दाखेरि अहिले हामी चाहिँ खास गरेर यो राजनीतिक स्थायित्व दिन, स्थिरता दिनको लागि र त्यसलाई आवश्यक यो चाहिँ जुन बन्दोबस्त गर्नुको लागि अहिलेको यो सरकार चाहिँ अगाडि चाहिँ बढिरहेको छ। र नेपाल सरकारले अहिले खास गरेर हामीले अब चाहिँ तपाईँ हामी सबैले बुझेकै कुरा हो कि यो सरकार गठन हुँदाखेरि बजेट चाहिँ पास भइसकेको थियो र पुरानी सरकारले गरेको बजेट अनुसारको अहिले कामहरू चाहिँ गर्नुको लागि अगाडि बढिरहेको छ। र सरकार बन्न साथै प्रधानमन्त्रीज्यूसँग चाहिँ प्रधानमन्त्रीज्यूले हरेक यो चाहिँ मन्त्रीहरूसँग यो चाहिँ जुन हाम्रो चाहिँ मन्त्रालय सम्बन्धी कामहरूको यो चाहिँ कार्यान्वयन गर्नुको लागि अब हाम्रो चाहिँ एउटा चाहिँ के अन्डरस्ट्यान्डिङ चाहिँ भएको छ र त्यही अनुसार प्रोग्राम अनुसार 100 डेजको प्लस 100 डेज र बाँकीको त्यसमा चाहिँ मूल्याङ्कन पनि भएको छ र मन्त्रालय मन्त्रालयको बिचमा यो टार्गेट राखे अनुसार चाहिँ कुन मन्त्रालयले कतिको काम गरेको छ भन्ने कुरालाई पनि त्यसले एउटा चाहिँ इभ्यालुएसन पनि भएको छ र टार्गेट अनुसारको काममा चाहिँ अगाडि बढाउन कामहरूमा चाहिँ सरकार चाहिँ अगाडि बढिरहेको छ। र पिपुलको एक्सपेक्टेसन कस्तो छ भन्दाखेरि एकदम चमत्कारी रूपमा चाहिँ काम चाहिँ हुनु पर्यो, एकदम फास्ट हुनु पर्यो भन्ने चाहिँ छ। तर परिस्थितिले के हो भन्दाखेरि अहिले चाहिँ यो चाहिँ योभन्दा अगाडि यो चाहिँ जुन राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि उत्पन्न परिस्थितिलाई अझ त्यसलाई चाहिँ नर्मलमा ल्याउनुको लागि समय चाहिँ लाग्ने र त्यतातिर चाहिँ ध्यान चाहिँ गइरहेको छ। र पिपुललाई, जनतालाई अब चाहिँ यो सुशासन दिनको लागि र चाहिँ सेवा प्रवाहमा चाहिँ अलि त्यसमा चाहिँ सहजता ल्याउनुको लागि यो चाहिँ अहिले चाहिँ अध्यादेश पनि हामीले चाहिँ सरकारकै उसबाट चाहिँ जारी भएको हो। र त्यसमा खास गरेर अहिले यो अध्यादेश जुन आएको छ, यो सरकार यो अध्यादेशहरू चाहिँ यो चाहिँ जुन भनौँ न अब चाहिँ यो सञ्चार माध्यम त्यसमा पनि विशेष गरेर यो चाहिँ जुन भनौँ न सोसियल मिडियादेखि लिएर सबैमा अलिकति त्यसलाई पिपुल जनताको पनि चाहना के हो भन्दाखेरि यो मिडिया ट्रायल गरेर मान्छेलाई चाहिँ अनावश्यक रूपमा इरिस्पोन्सिबल तौरले चाहिँ यो सोसियल मिडियाको माध्यमबाट पनि भइरहेको कारणले गर्दाखेरि त्यसमा चाहिँ के हो भन्दाखेरि फ्रिडम टोटल्ली कर्टेल होइन कि रेस्पोन्सिबल यो चाहिँ जुन मिडियालाई पनि कन्ट्रोल गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ ल्याएको हो। र यसमा यो वाक स्वतन्त्रता को चाहिँ कटौती गर्नलाई होइन कि अलि रेस्पोन्सिबल बनाउनेतिर चाहिँ लाग्नुको लागि चाहिँ ल्याएको हो। र खास गरेर अहिले चाहिँ हामी चाहिँ अब यो पार्लियामेन्टबाट यसलाई चाहिँ चाँडै नै पार्टी भित्र दलहरू बिच त्यसमा चाहिँ एक्सर्साइजहरू भइरहेको छ, त्यसलाई चाहिँ पार गर्नुको लागि अगाडि चाहिँ बढिरहेको कुरा पनि भन्न चाहन्छु। र अर्को कुरा अब खास गरेर यो डेभलपमेन्टल वर्कमा मैले भनिहालेँ, यो चाहिँ एकैचोटि चाहिँ सबै चिज हुने होइन, तर जे होस् यो चाहिँ आर्थिक यो चाहिँ जुन फिनान्सियल डिसिप्लिनमा ल्याउनुको लागि अहिले चाहिँ धेरै कामहरू चाहिँ त्यतातिर चाहिँ केन्द्रित भइरहेको छ। र अब आउने नयाँ बजेटबाट पनि त्यसको चाहिँ रिफ्लेक्सन के हो भन्दाखेरि इरिस्पोन्सिबल तौरले होइन कि अलि चाहिँ रेस्पोन्सिबल तौरले फिनान्सियल डिसिप्लिनलाई चाहिँ राख्नुको लागि ध्यानमा राखेर नै प्रोजेक्ट्सहरूलाई चाहिँ अगाडि बढाउनेतिर चाहिँ लाग्ने कुरा म भन्न चाहन्छु। यो खास गरेर अब चाहिँ पार्टीभित्रको जुन महाधिवेशन, अब महाधिवेशनमा अब गएको महाधिवेशनको बारेमा तपाईँहरू सबैलाई चाहिँ थाहा भएकै कुरा हो। र सेकेन्ड राउन्डमा गएर मैले चाहिँ शेरबहादुरजीलाई नै मैले चाहिँ समर्थन गरेको कुरा त्यो सबैलाई चाहिँ थाहा भएकै कुरा हो। अब अहिले कुरा के आउँछ भन्दाखेरि यो चाहिँ जुन पार्टीको अब चाहिँ जुन महाधिवेशनको तयारीको क्रममा अहिले चाहिँ हाम्रो चाहिँ आन्तरिक सङ्गठनको क्रियाकलापहरू र गतिविधिहरू चाहिँ बढ्दै गइरहेको छ। र खास गरेर अब आउने 15औँ महाधिवेशनसम्ममा यो चाहिँ जुन परिस्थिति छ त्यो परिस्थिति अनुसार हेरेर र तपाईँहरूलाई चाहिँ थाहा भएकै कुरा हो कि उठिसकेका व्यक्तिहरू जुन पदमा उठ्यो त्यो पदभन्दा तल त कोही उठ्ला जस्तो मलाई चाहिँ लाग्दैन होइन। तर उठ्नको लागि पनि त परिस्थिति सबैले चाहिँ मिलाउन सक्नुपर्ने हुन्छ। त्यो मिलाउने क्रममा चाहिँ अहिले चाहिँ कामहरू चाहिँ गतिविधिहरू चाहिँ अगाडि चाहिँ बढिरहेको छ। र को उठ्छ भन्ने कुरा यो चाहिँ के हो भन्दाखेरि समय आएपछि त्यो टाइममा चाहिँ तपाईँहरूले चाहिँ देख्नुहुन्छ को उठ्छ को उठ्दैन या आफ्नै यसमा चाहिँ मिलाएर अगाडि चाहिँ बढ्छ भन्ने कुरा त्यो समय आएपछि थाहा हुने कुरा हो। अर्को कुरा तपाईँले चाहिँ सोध्नु भएको छ यो चाहिँ जुन संविधान चाहिँ यो चाहिँ के हाम्रो चाहिँ महाधिवेशन चाहिँ टाइमले हुन्छ कि हुँदैन भन्ने खालको प्रश्न तपाईँले राख्नुभएको छ। र तपाईँले पनि नेपाली कङ्ग्रेसको यो महाधिवेशनको हिस्ट्रीलाई चाहिँ हेर्नुभयो भने, इतिहासलाई हेर्नुभयो भने के छ त भन्दाखेरि अब यो चाहिँ नेपालको यो चाहिँ हाम्रो चाहिँ पार्टीको विधान र चाहिँ नेपालको संविधानले चाहिँ दिएको जुन प्रावधान छ र चाहिँ कति समयभित्र चाहिँ महाधिवेशन गर्नुपर्ने हो, त्यो अनुसार चाहिँ गर्नुको लागि हामी अगाडि बढ्छौँ। हामी त के हो भन्दाखेरि एउटा डेमोक्रेटिक पार्टी हो र डेमोक्रेटिक एक्सर्साइज गर्दाखेरि यो चाहिँ प्रोसिडियर्सहरू र चाहिँ कन्स्टिट्युसन र पार्टीको स्टेच्युटलाई चाहिँ मानेर हामी चाहिँ अधिवेशन हामी गर्छौँ। र त्यो चाहिँ अगाडि हुने पछाडि हुने भन्ने कुरा के हो भन्दाखेरि यो समयको चाहिँ जुन पाबन्दी छ त्यसलाई चाहिँ मध्यनजर गरेर महाधिवेशनलाई चाहिँ हामीले चाहिँ गराउन सक्नुपर्ने हुन्छ र त्यो गर्छ पनि है, गर्छ पनि। र अर्को कुरा तपाईँले चाहिँ सोध्नु भएको अर्को प्रश्न चाहिँ अध्यादेशको अब खास गरेर तपाईँले भन्नुभयो बलमिचाइ गरेर ल्याउनु भयो भनेर।
अध्यादेश
अब नेपालको कन्स्टिट्युसनले चाहिँ के हो भन्दाखेरि पार्लियामेन्ट नचलिरहेको बेलामा गभर्मेन्टलाई आवश्यक पर्यो भने त गर्न सकिन्छ। र यो अहिलेको वर्तमान सरकारले मात्रै होइन, अब विगतका अरू अहिले जसले चाहिँ अपोज गरिरहेको छ ती दलहरूले पनि त आफू सरकारमा हुँदाखेरि सत्तामा हुँदाखेरि अध्यादेश त ल्याएको छ नि त। यो भन्नुको मतलब के हो भन्दाखेरि कन्स्टिट्युसनले दिएको र विधि र प्रोसिडियरलाई मिलाएर हामी गर्छौँ नि त। र चाहिँ अब तपाईँहरूले भन्नुभएको छ एक महिना बित्यो भनेर, अब कन्स्टिट्युसनले त उयो के छ भने पार्लियामेन्ट सेसनमा आएपछि चाहिँ 60 डेजमा चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। त्यसमा अब एक्सर्साइज भइरहेको छ र चाहिँ हामीलाई लाग्छ यो चाहिँ पोलिटिकली यसलाई चाहिँ थ्रु गर्नुको लागि त्यो प्रोसेसहरू अगाडि चाहिँ बढाइरहेको छ र चाहिँ 60 दिनभित्रमा चाहिँ हुनुपर्ने काममा चाहिँ त्यसमा चाहिँ हुन्छ भन्ने लाग्छ।
भने सभापति चाहिँ हजुर 100% उठ्नुहुन्छ।
मैले भने नि यो 100% मैले भने, म योभन्दा अगाडि पनि एउटा कुरा तपाईँहरू सबैलाई चाहिँ थाहा भएको कुरा के हो भन्दाखेरि म त एकदम ग्रासरुट लेभलबाट आएको। तपाईँले भन्नुहुन्छ नि लिगेसी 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 पनि छ, तर चाहिँ के हो भन्दाखेरि मेरो लिगेसी मात्र होइन, म त स्टुडेन्ट डेजदेखि लिएर विद्यार्थी जीवनकालदेखि लिएर यो चाहिँ ग्रासरुट लेभलबाट जिल्लाको नेतृत्व सम्हाल्दै फेरि चाहिँ पार्टीको नेतृत्व सम्हाल्दै जेल नियल सबै भोगेर सब गरेर चाहिँ म चाहिँ विभिन्न पदमा चाहिँ मैले चाहिँ के हो भन्दाखेरि अनुभव पनि बदलिसकेको छु। र त्यसमा खास गरेर के हो भन्दाखेरि अब मेरो चाहिँ पोलिटिकल उसमा चाहिँ हेर्ने हो भने म त अब हुनु बाँकी भनेको के हो त भन्दाखेरि एकातिर संसदीय दलको उपनेतासम्म भइसकेको मान्छे हुँ म, होइन? संसदीय दलको नेता बन्नु बाँकी छ भन्नाले त्यसपछि आएर चाहिँ प्राइम मिनिस्टरको, अर्कोमा उपसभापतिदेखि लिएर नेपाली कङ्ग्रेसको हिस्ट्रीमा फर्स्ट इलेक्टेड जेनरल सेक्रेटरी मै हुँ त। भएपछि चाहिँ यता पार्टी प्रेसिडेन्ट र प्राइम मिनिस्टर बाहेक अरू सबैमा चाहिँ मैले चाहिँ के हो भन्दाखेरि पटक पटक मैले चाहिँ अनुभव पनि गरेको, लामो समय पनि भएको र धेरै मैले चाहिँ यो बहुदलीय व्यवस्था आउनुभन्दा अगाडि राजनीतिमा लागेको त्यो अनुभव छ। प्रतिबन्धित अवस्थामा के कस्तो अवस्था र सङ्गठन गर्दाखेरि कतिको यो चाहिँ आम कार्यकर्ताहरूले चाहिँ कतिको दुःख कष्ट सहनुपर्छ भन्ने कुरा पनि मैले पनि आफैले पनि भोगेको कारणले गर्दाखेरि र चाहिँ अहिले चाहिँ यो चाहिँ जुन डेमोक्रेसी आइसकेपछि 46 पछिको पनि त्यसमा खास गरेर मेरो चाहिँ तपाईँहरूले चाहिँ हेर्नुभयो भने म केमा जोड दिन्छु भन्दाखेरि पार्टीलाई यो चाहिँ अब विधिसम्मत नियमसम्मत र चाहिँ यसलाई चाहिँ संस्थागत गर्नु पर्यो भन्ने चाहिँ मेरो चाहिँ यो पोखराको दशौँ महाधिवेशनदेखि मैले चाहिँ यो नारालाई चाहिँ अगाडि बढाएको छु र कुरा त्यही हो। र पार्टीलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ आउने च्यालेन्जेसहरूलाई चाहिँ मिट गर्न सक्ने नेपाली कङ्ग्रेस पार्टी चाहिँ बनाउनेको लागि हामी सबै चाहिँ लाग्नुपर्छ, सबै काङ्ग्रेसजन लाग्नुपर्छ र शुभचिन्तकहरूको पनि त्यही फिलिङ भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ ट्रान्सलेट गरेर प्राप्त गरेको अधिकारलाई चाहिँ सुरक्षित राख्दै संस्थागत गरेर त्यसैको आधारमा अब हामीले चाहिँ यो विकास निर्माणको कार्यहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो र जनताले चाहिँ चाहे अनुसारको हरेकको जीवन र जीविकोपार्जन चाहिँ सहज गर्नुको लागि अगाडि बढाउनु पर्छ। यो खास गरेर है यो सरकारको त अब हामीले चाहिँ त्यसमा चाहिँ वर्कआउट गरेर चाहिँ त्यसमा चाहिँ आउँछ होइन, औपचारिक स्टेटमेन्ट आउँछ त्यसमा। यो अहिले चाहिँ हामीले चाहिँ हेर्दाखेरि के हो भन्दाखेरि त्यो चाहिँ ओभल अफिसमा भएको तिनीहरूको चाहिँ जुन व्हाइट हाउसमा भएको वार्ता चाहिँ जुन किसिमले चाहिँ त्यो अन्त्य भयो र बाहिर आइसकेपछि जेलेन्स्कीको चाहिँ जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टमा चाहिँ उहाँले चाहिँ क्लियरली भन्नुभएको छ, म चाहिँ पिस चाहन्छु र चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि युनाइटेड स्टेट्सको चाहिँ त्यसमा चाहिँ समर्थन त्यसमा चाहिँ हुनुपर्छ भन्ने कुरा उहाँले चाहिँ भन्नुभएको छ हैन। र अब खास गरेर हामीहरूले चाहिँ के हो त भन्दाखेरि यो चाहिँ ग्लोबल पोलिटिक्स र त्यसमा पनि जियो पोलिटिक्सलाई चाहिँ ख्याल गर्दाखेरि यस्ता चाहिँ घटनाहरू हुँदाखेरि चाहिँ जुन नेसनल इन्ट्रेस्टलाई चाहिँ जुन सर्भ गर्नुको लागि जुन गर्नुपर्ने कार्यमा अहिले चाहिँ नेपालका चाहिँ सबै राजनीतिक दलहरूले पनि के हो भन्दाखेरि आफ्नो चाहिँ नेसनल इन्ट्रेस्टलाई चाहिँ त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने खालको त्यो पोलिसीलाई चाहिँ हामीले चाहिँ अप्नाएर यो चाहिँ ब्यालेन्स रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ त्यो लिनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा।
धन्यवाद।
अब कहीँ डुप्लिकेसन भएको छ, कहीँ पालिकाले पनि किनेको छ। त्यसैले यो तिनटै तहको एकीकृत ढङ्गले सहकार्य नगरेसम्म यो बन्ने स्थिति छैन। म आइसकेपछि विषयगत समिति भन्छ, त्यो तिनवटा दुई पटक, एक पटक पनि म आउनुभन्दा अगाडि मिटिङ भएको थिएन, हामीले दुई पटक मिटिङ गऱ्यौँ, कोअर्डिनेट गर्ने कोसिस गरिरहेका छौँ। अब यो पटकको बजेटमा चाहिँ केही जिल्ला अस्पताललाई चाहिँ विशेष ढङ्गले सपोर्ट गर्ने गरी अगाडि बढ्ने स्थिति बन्छ। तपाईँको सिएम मेसिन चाहिँ आउने बनाउनु।
अनि बिमामा अलिक समस्या छ सर। बिमामा चाहिँ हामीलाई जिल्लाले कति लेभलसम्म सुविधा दिने, प्रादेशिकले कति, सेन्ट्रल लेभलले कति, त्यो पनि छुट्याइदिनुपर्छ सर। सबै सेवा यहीँबाट पनि खोज्छन्, जुन सम्भव पनि छैन क्या जिल्लाबाट दिनुलाई। त्यो बिमाको त्यो फिडब्याक सरहरूलाई आउँछ।
मतलब तपाईँको जे सेवा दिने क्षमता छ त्यही दिने हो, अब नभएको सेवा तपाईँले दिन सक्नुहुन्न।
त्यो चाहिँ उनीबाट पनि क्लियर गरिदियो भने अझै राम्रो हुन्छ क्या सर। त्यो अब
अनि त्यो त क्लियरै छ नि, तपाईँसँग यहाँ हुँदै नभएको कुरा कसरी गर्ने?
त्यही त
तर कुरा के छ भने बिमालाई व्यवस्थित गर्न जरुरी छ।
हो,
औषधि पाइएन भन्न मिल्दैन होइन।
त्यो पनि एउटा
तपाईँले यो डक्टरले रिफर गरेको औषधि यहाँको फार्मेसीमा पाइएन भन्ने कुरा अब गैर कानुनी हुन्छ, नम्बर एक। नम्बर दुई, यो मेयर साहबको जानुभयो, यो 98 प्रकारको औषधि भएन। अब यहाँ हजुरहरूको के छ थाहा छ, थाहा छैन। यो चाहिँ अब यो रकमै बन्द गरे हुन्छ। यो त औषधि होइन, पिठोको डल्लो भयो। यो यसलाई पनि एकदम पूर्ण सुधार गर्न जरुरी छ। अब बिमा आफैमा तपाईँहरूकै बगौता बाँकी छ होला होइन, बिमा आफैमा व्यवस्थित हुन सकेको छैन।
हजुर धेरै छ बाँकी छ।
अब त्यसमा चाहिँ हामीले अहिले ल्याएको नयाँ कन्सेप्ट जुन छ त्यो कन्सेप्ट अनुसार भयो भने कडा रोगको 5 लाख हुन्छ, अनि अरूको चाहिँ भनेको रोग हेरेर, त्यो त डक्टरले प्रमाणित गरिदिएको हुनु पऱ्यो नि। मलाई जबरजस्ती रोग लाग्छ भनेर सुविधा लिन खोज्नु भएन, त्यो सरकारकै पैसा हो, त्यो तपाईँ खर्च गर्नु भएन। त्यसैले अब त्यो सबै कुराको गाइडलाइन बनाएर हामी ल्याउने कोसिस गरिरहेका छौँ। अहिले चाहिँ कार्ययोजना प्रतिवेदन प्रधानमन्त्रीज्यूलाई बुझाएको स्थिति छ। अब केही समय हेरौँ, बिमालाई व्यवस्थित गर्ने कोसिस गरिरहेछौँ।
यो ट्याक्सीलाई व्यवस्थित गर्नका लागि हामीले एउटा नीति बनाएको छौँ, जुन नीतिको आधारमा इभी ट्याक्सी र यसलाई राम्रो व्यवस्थित गर्नका लागि पहिला पहिला ट्याक्सी भन्ने कुरा चाहिँ चल्ने चढ्ने भने चाहिँ अलि निमुखा वर्ग अलिकति चाहिँ ऊ भएकोले चढ्ने भन्ने थियो, तर यो होइन। यो अब प्राइभेटले मात्र राम्रो चढ्छ भन्ने कुरालाई यसले उदाहरण रूपमा यसले चाहिँ त्यसलाई विस्थापित गरेको छ। किनभने ट्याक्सीमा जो धनीले पनि चढ्न सक्ने, सबैले चढ्न सक्ने खालको ट्याक्सीको अवधारणा गरेको छ। यसले गर्दाखेरि सबैले चढ्ने, सर्वसाधारणदेखि सबैले चढ्ने खालको ट्याक्सीको अवधारणा लिएर सबैले लग्जरियस पनि होस् र यो इन्टरनेसनल रूपमा पनि टुरिज्महरूलाई पनि राम्रोसँग व्यवस्थित गर्नलाई आफ्ना जुन सामानहरू राख्दाखेरि मिनिमम दुईटा ब्यागेज हुन्छ, तिनवटा ब्यागेज अट्ने खालको सिडानको चाहिँ त्यो छ। त्यसले गर्दाखेरि यसलाई हामीले बनाएका हौँ र यसलाई अझै पहिलाको पहिलाको ट्याक्सीहरूको जुन महत्त्व छैन, जुन अलि नराम्रो किसिमबाट अलि राम्रो खालको थिएन, त्यसैले धेरै मान्छेहरू नचढ्ने पनि गरेको थियो। अब यो त प्राइभेटभन्दा पनि राम्रो गाडी देखियो, मलाई पनि चढाउँ चढाउँ लाग्यो, यो एकदम राम्रो, यस्तो राम्रो भयो भने सबैले चढ्छ, सबैले चाहिँ के अरे यो चाहिँ व्यवसाय पनि राम्रो हुने र सबैले चाहिँ अपनत्व पनि हुने यो ट्याक्सीको रूपमा चाहिँ हामीले अब प्राइभेट गाडी किन्न नसक्नेले पनि यो चढ्दाखेरि महसुस हुने खालको चाहिँ यो भनेको नै नागरिक र सबैको सम्बन्ध राम्रो कायम गर्ने बागमती प्रदेश सरकारको त्यो नीति हो। र एउटा कुरा के लाग्छ भन्दाखेरि अहिले पहिला पहिला ब्याङ्किङ क्षेत्रबाट पनि ब्याङ्किङहरूले 20-80 को रूपमा फाइनेन्स गर्थ्यो र बिस्तारै बिस्तारै त्यसलाई ब्याङ्कमा अलि राम्रोसँग चाहिँ ऊ नभएको कारणले गर्दाखेरि अनि अहिले 40 र 60 गरेछ, यो अलि व्यवहारिक भएन। 40% लगानी गरिसके 20% लगानी गरेपछि र चाहिँ के अरे 80% ब्याङ्कले फाइनेन्स गर्ने थियो। जुन प्रविधि पहिला थियो त्यही नै चाहिँ लागू गर्यो भने राम्रो हुन्छ। किनभने त्यो यदि नभयो भने व्यवसायीले व्यवसाय गर्न नसक्ने अवस्था हुन्छ। अहिले अर्को कुरा के भन्दा ट्याक्सीको नम्बर पनि बेच्ने गर्दो रहेछ। त्यो नम्बर बेच्ने चाहिँ मलाई चाहिँ राम्रो लागेको छैन। बागमती प्रदेशले सोचिरहेको छ नम्बर बेच्ने प्रक्रिया राम्रो पनि होइन। नम्बर बेचेर जुन चाहिँ त्यो ट्याक्सीलाई यतिसम्म राख्ने भन्ने कुरा ठिकै हो। हाम्रो चाहिँ तपाईँले व्यवसायीहरू साथीहरूसँग पनि मैले कुरा गरेको र हामीले यति ट्याक्सी छ काठमाडौँ भ्यालीभरिमा बढी ट्याक्सी चाहिँ अर्को चाहिँ नगरिदिनु पऱ्यो भन्नुभयो। तर चाहिँ के अरे यो त्यो चाहिँ प्लेट बेच्ने छ नि, प्लेट बेच्ने चाहिँ राम्रो जस्तो लागेन। प्लेट बेच्ने चाहिँ पहिलाभन्दा अहिले बढी बढाउ भयो भने सुनिन्छ र त्यसलाई हामीले हेरिरहेछौँ। व्यवसायीलाई धेरै चाहिँ बेचेर चाहिँ जुन चाहिँ व्यवसायभन्दा अर्कोले चाहिँ अलिकति बढी देख्यो भने त्यसलाई राम्रो मानेन भने त्यो सरकारको कर्तव्य पनि हो। हामीले त्यो प्लेटलाई चाहिँ अलिकति गर्नुपर्छ। र अर्को रुटको विषयमा पनि अलिकति के अरे विषय बन्न गएको छ, त्यसलाई पनि हामीले रुटलाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा एउटालाई मात्र रुट दिने काम पनि गर्नु हुँदैन भन्ने बागमती प्रदेश सरकार हामीको छ। रुट भनेको त ट्याक्सी सबैले पाउनुपर्छ भन्ने कुरा हो। ट्याक्सी व्यवसायीले कहाँसम्म पुऱ्याउने, एउटालाई मात्रै दिने अर्कोलाई नदिँदाखेरि यता प्रतिबन्ध लगाएको जस्तो हुन्छ। त्यसले गर्दाखेरि त्यो पनि हामीले सरलीकरण गर्ने भन्ने विचारमा छ। र अर्को कुरा पटक्कै काटेर जाने कुरा छ। पटक्कै काटेर पनि सहज रूपमा चाहिँ पटक्कै काटेर जाने पनि हामीले सहज रूपमा बनाउँछ। किनभने पहिला त कार्यालय पुग्नु पर्यो, कार्यालय पुगेर भनसुन गरेर बल्ल जानु पर्थ्यो। अब अहिले चाहिँ मोबाइलबाटै तपाईँले चाहिँ तुरुन्त पटक्कै तिरेर तुरुन्त जान सक्छ। र लाइसेन्सको प्रब्लमहरू समस्याहरू पनि लाइसेन्समा के थियो भन्दाखेरि पहिला पहिला लाइसेन्स चाहिँ कहिलेकाहीँ खल्तीमा छुट्न सक्थ्यो, कहिलेकाहीँ ड्राइभरले लाइसेन्स छुट्न सक्छ, कहिले कता हुनसक्छ, मिसप्लेस पनि हुनसक्छ। त्यसले गर्दाखेरि लाइसेन्सको विधि पनि हामीले के गरेको छ भने नागरिक एपमा डाउनलोड गरेर ट्राफिकहरूलाई हामीले 508वटा चाहिँ हामीले बागमती प्रदेश सरकारले मोबाइल वितरण गरेर मोबाइलमा एप डाउनलोड गरेर तपाईँ हो कि होइन तुरुन्त थाहा पाउने गरेर त्यो भयो भने सजिलो भयो नि। त्यस्तो सजिलो वातावरण बनाउनका लागि हामीले गरिरहेको छौँ। र चार्जिङ स्टेसनहरू पनि इभीहरू राखिसकेपछि चार्जिङ स्टेसन राख्नुपर्छ। कम्पनीले कति राख्छ तर सरकारले पनि हामी राख्दै ठाउँ ठाउँमा राखेर र यसो बजेट पनि छुट्याएको छ। अहिले टेन्डर हुँदैछ, ठाउँ ठाउँमा हामीले बजेट छुट्याएर ठाउँ ठाउँमा कुन कुन ठाउँमा चाहिँ बढी चाहिँ मुभमेन्ट हुन्छ त्यो ठाउँमा चाहिँ बागमती प्रदेश सरकारले त्यो राख्ने र बढी चार्जिङ भएको ठाउँलाई राख्ने र त्यो चाहिँ के अरे यो उसँग टाइप गर्ने, प्राइभेट सेक्टरसँग टाइप गर्ने, प्राइभेट सेक्टरले पनि केही उठोस् र त्यो चाहिँ अलिकति राम्रो होस् भनेर त्यो ठाउँ र यस्तो किसिमको ग्रोसरी राख्ने ऊ गर्ने त्यस्तो विदेशमा जुन सिस्टम छ त्यो सिस्टम पनि बिस्तारै हामीले पनि लागू गर्दै जानुपर्छ भनेर त्यसलाई अगाडि बढाएको छ। र अब त्यो ट्याक्सीको पनि कति ट्याक्सी छ यताउति गरेर अहिले पहिला पहिला ढड्डा किसिमको थियो त्यसलाई पनि हामीले अब डिजिटल सिस्टमबाट ल्याएर कुन कुन ट्याक्सीहरू कुन कुन रिन्यू गर्नुपर्ने अथवा के के रहेछ भन्ने कुराहरू पनि हामीले यथार्थ रूपमा हामीले कसैको नहोस् भनेर त्यो पनि डिजिटल सिस्टमबाट ल्याउने विधि बनाइरहेछ। त्यसलाई केही समय लाग्ला तर छिटोभन्दा छिटो चाहिँ त्यो हामीले गर्ने छौँ। र बाटोहरू पनि अहिले ठाउँ ठाउँ बाटोहरूलाई पनि राम्रो बनाउनुपर्छ भनेर हामीले अगाडि बढिरहेछौँ। र एउटा पक्की बाटो बनाएर सहज रूपमा चाहिँ सबै ठाउँमा पुग्न सक्ने, सबैको चाहिँ के अरे ऊ हुन सक्ने खालको चाहिँ हामीले अवधारणा ल्याएका छौँ, पक्की बाटोहरू बनाउने। र त्यसले गर्दाखेरि यो ट्रान्सपोर्टेसनको समस्याहरू हल हुने र नागरिकहरूलाई सजिलैसँग चाहिँ घर पुग्न सक्ने, गन्तव्यस्थलसम्म पुग्न सक्ने, समयको पाबन्दीलाई पनि हामीले उ गर्न सक्ने र धेरै गाडीहरू भएर र चाहिँ त्यो के अरे अब यो अब पार्किङ सिस्टमहरू पनि व्यवस्थित गर्ने। पार्किङको जब व्यवस्थित हुँदैन तबसम्म चाहिँ गाडी जुन चाहिँ झन्झट छ, पुग्नलाई समय लाग्छ, त्यसलाई पनि हामीले विधि बनाइरहेको छौँ। त्यसलाई कसरी चाहिँ सहजीकरण गर्ने र त्यसलाई एउटा एभिन्यूबाट आउने गाडी अब स्टेटको चाहिँ एउटा पहिला मूल बाटोलाई छोड्नु पर्यो र स्टेट के अरे एभिन्यूबाट आएकोलाई बिस्तारै छोडेर अनि बल्ल दिनु पर्यो। त्यसको चाहिँ एभिन्यूहरू चाहिँ राम्रोसँग चाहिँ जुन जुन गल्लीबाट आउने बाटो छ त्यसलाई चाहिँ पहिलो प्राथमिकता त्यसलाई दिने र सबै ठाउँहरूमा अब ट्राफिक सिस्टमहरू राखिदिने, कहाँ रोक्न पाउने कहाँ रोक्न नपाउने झन्झट देखिरहेछ र ट्याक्सीवालाहरूलाई दखडिरहेको धपाइरहेको त्यस्तो नहोस् र जहाँ जहाँ व्यवस्थित छ त्यहाँ ठाउँमा बस्ने र ठाउँ ठाउँमा बसेर चाहिँ त्यो चाहिँ अब सिस्टम पनि आइसकेको छ। यहाँ ट्याक्सी कहाँ छ भन्ने कुरो अहिले तुरुन्तै थाहा पाउँदो रहेछ। यहाँबाट यहाँ, यहाँबाट यहाँ तुरुन्त ऊबाट पनि गर्न सकिने त अब धेरै सजिलो सिस्टमहरू आएको छ। त्यो चाहिँ विधि हामीले अपनाउनु पर्ने भन्ने अगाडि बढाएको छ। हामीले यो विषय बनेर सबैलाई राम्रो होस् भन्ने हेतुले सरकारले त्यो चाहिँ अगाडि बढिरहेछ। अब तपाईँहरूको समस्या के के छ त्योहरू पनि छलफल गर्छौँ र भोलि सरकारले गर्नुपर्ने कामहरू पनि सेवाको रूपमा तपाईँहरूले गर्नुपर्यो र चाहिँ हामीले पनि त्यसको चाहिँ राम्रोसँग चाहिँ कति किलोमिटर बराबरी कति गर्ने भन्ने कुरो एउटा रेट पनि तपाईँहरूसँग बसेर यतिसम्म रेट भन्ने अब विभिन्न किसिमको रेट राखेर भोलि अप्ठ्यारो स्थिति पनि नहोस्, सबैलाई एउटा मिल्ने खालको सबैले जुट्ने खालको चाहिँ बनाउनुपर्छ भन्ने कुरा तपाईँहरूको समस्या र लगानीको र प्रतिफल कति वर्षमा उठ्ने त्यो पनि हुनुपर्यो र लगानी गरिसकेपछि प्रतिफल त आउनुपर्छ। त्यो प्रतिफल पनि कति वर्षमा पेब्याक हुन्छ त्यो पनि हिसाब गरेर त्यो चाहिँ यति चाहिँ नाफा हुन्छ यसरी गरेर भने त्यो गर्यो भने सबैको राम्रो हुन्छ। सबैको दीर्घकालीन रूपमा यो एकछिनको लागि मात्रै गर्ने हो भने तुरुन्तै चाहिँ यताउति गरेर मात्रै हुँदैन, त्यो पछिसम्म दीर्घकालीन रूपसम्म यो होस् भनेर चाहिँ हामी ठान्छौँ। दीर्घकालीन रूप सबै राम्रो होस् भनेर ठान्छौँ। यो म आज हेरेँ कम्पनी पनि यो चाहिँ अब चाहिँ के अरे एम्बेसडर डिसिएमसँग नै कुरा गरेँ, उहाँले चाहिँ यो चाहिँ फ्रान्सको चाहिँ कम्पनीसँग चाहिँ कोलाबोरेसन गरेर धेरै अगाडि बढाएको कम्पनी भनेर त्यो भन्नुभयो र मलाई राम्रो गाडी राम्रो पनि लागिरहेछ, किनभने ट्याक्सी भन्ने चढ्ने बित्तिकै अब त्यो अर्को किसिमको ट्याक्सी होइन, अब राम्रो ट्याक्सी राम्रो चाहिँ पनि भयो भनेपछि त्यसले राम्रो के पनि गर्छ। र यो चाहिँ कम्पनी चाहिँ धेरै कम्पनीहरू आउला, तर यो चाहिँ अलि इन्टरनेसनल कम्पनी भएकोले भोलि पार्ट्सको विषयमा, भोलि ब्याट्रीको कुरामा, अरू अरू कुरा विषयमा पनि चाहिँ लगानी गरिसकेपछि भोलि तपाईँहरू पनि नफसोस् भन्ने कुरा हो हाम्रो।